हामी प्रस्थान गर्नेछौँ र वन अफिस जाने बाटो हुँदै कमरेड नेत्र रिजालको घर उत्तरपट्टिबाट हामी पश्चिमतर्फ छिर्नेछौँ र तल हामी भाइजनको सिमानाको नजिक।
पूर्वको केही पार्टी अध्यक्ष लगायतका केही ठाउँहरूमा चुनावको प्रचारको सङ्घारमा आइपुग्दा यहाँ आइपुगेका छौँ। यहाँहरूको बीचमा केही कुराहरू राख्न पाउँदा आफूलाई निकै गौरवान्वित छु, किनभने यो क्षेत्रमा धेरै ठाउँमा महिला उम्मेद्वारहरू छैनन्, तर झापा नेपाली कम्युनिस्टहरूको एउटा उर्वर भूमि हो, मैले भनिराख्नु पर्दैन। त्यसकारण यो उर्वर भूमिमा एउटा योद्धाको रूपमा एउटा महिला पीडालाई स्मरण गराउँदै हामीले शोकलाई शक्तिमा बदल्नुपर्छ। म विशेष गरी कमरेड प्रचण्ड लगायतका सबै परिवारजनलाई यो भन्न पनि चाहन्छौँ, यद्यपि मान्छेको मृत्यु त अवश्य एक दिन हुन्छ नै, तर युवा अवस्थाको मृत्युले हामी सबैले एउटा खालको चाहिँ पीडादायक बनाउँदो रहेछ। त्यसो भएको हुनाले हामी आज झापामा छौँ। आज जुन ठाउँमा उठेको छ, अघि धर्मशिला दिदीले भनिसक्नु भएको छ कि यो 2028 सालमा जुन खालको सशक्त झापा विद्रोह थियो, त्यसैमा जगमा टिकेर माओवादीले 10 वर्ष द्वन्द्व, त्यसपछि शान्तिपूर्ण जनआन्दोलन, त्यस्ता धेरै खालका आन्दोलनहरू भयो। त्यसपछि नेपाली जनताले संविधान प्राप्त गर्यो। त्यो संविधानलाई अक्षर अक्षर कार्यान्वयन गर्नको निम्ति पनि कमरेड पवित्र निरौलालाई जिताउन जरुरी छ। जित सुनिश्चित भइसकेको छ। यो जित सुनिश्चित त्यसकारण हामीले गर्नुपर्नेछ कि यो मुलुकमा काङ्ग्रेसीहरूबाट, यो मुलुकमा अरू पार्टीहरूबाट अब देशको समृद्धि निर्माण गर्न सक्दैनन्, समाजवादको कल्पना गर्न सक्दैनन्। यो झापालीहरूको समृद्धि र झापालीहरूको जुन खालको चाहिँ विकासको सम्भव छैन, सम्भव छ कि माओवादी र नेकपा एमालेबाट सम्भव छ। त्यसका निम्ति हामी चाहिँ आज जुन ढङ्गले पार्टी गठबन्धन भएर अगाडि बढेको छ, तर निकट भविष्यमा यो पार्टी एकीकरणको पनि सुरुवात भएको छ। त्यसकारण यो एकीकरणले देशमा हामीले आज पटक पटक हामीले देखिरहेका छौँ कि यो देशमा 5 महिनामा 3-3 महिनामा सरकार परिवर्तन भइरहेको छ। यो सरकार परिवर्तनको पछाडि देशमा राजनीतिक जुन खालको राजनीतिप्रति व्यापार गरिरहेको छ, व्यापारीकरण भइरहेको छ, यसको अन्त्य गर्न चाहन्छौँ हामी। त्यसकारण राजनीतिलाई स्थिर बनाउनको निम्ति, स्थिर सरकार निर्माण गर्नको निम्ति, जनतालाई समृद्धशाली देशको एउटा नागरिक बनाउनको निम्ति हाम्रो गठबन्धन भएको छ। त्यति मात्रै होइन कि हाम्रो गठबन्धन राप्रपा नेपालसँग पनि भएको छ। यो देशको समृद्धिको निम्ति, यो देशको राष्ट्रिय एकताको निम्ति, विविधताको निम्ति चाहिँ हामीले अब सबै पार्टीहरूसँग हातेमालो गरेर अब यसको अभियानमा हामी लागिसकेको छौँ। त्यसकारण तपाईँ सम्पूर्ण जनताले यो कुरा बुझिसकेको छ। सम्पूर्ण झापाली जनताहरूले यो कुरा झनै छिटो बुझ्नुहुनेछ, त्यो अपेक्षा र त्यो विश्वास हामीले तपाईँहरूबाट लिएको छ। त्यसकारण हाम्रो पार्टी श्रद्धेय अध्यक्ष कमरेड केपी शर्माको पनि यो चुनाव यो जिल्ला भएको हुनाले यहाँहरूको बिचमा मैले धेरै कुरा भनिराख्नु पर्दैन। हामीले विकास निर्माण र हामीले समृद्धिको धेरै खालको खाका निर्माण गरिसकेको छ, चाहे त्यो 9 महिना सरकारमा किन नहोस्। तपाईँले आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता पाएको कुरा, त्यसपछि हामीले त्यो सँगसँगै एकल महिला, त्यसपछि हामीले ज्येष्ठ नागरिक, त्यसपछि हामीले त्यो बेलाको जुन खालको कल्पना गर्ने हो भने आज त्यो कुराहरूलाई सागर गर्न नपाउँदै त्यसपछि comrade KP Sharma Oli, comrade Madhav Kumar Nepal, comrade Prachanda, comrade Jhalnath खनालको पालामा जुन खालको उत्तर प्रगति हुँदै थियो, तर कम्युनिस्ट सरकारहरूलाई कहिले टिक्न दिएनौँ। त्यसकारण देशी विदेशी शक्तिहरूको बिचमा अब हामी एउटा सिङ्गो नेपालमा कम्युनिस्ट पार्टी बनाउनेछौँ। त्यो कम्युनिस्ट पार्टी एकताको निम्ति र त्यो कम्युनिस्ट पार्टी एकता भनेको समाजवाद निर्माणको निम्ति र त्यो भनेको नेपाललाई एउटा समुन्नत नेपाल निर्माण गर्नको निम्ति यो महान अभियानमा हामी छौँ। यो महान अभियानमा हाम्रो पार्टीको तर्फबाट, सिङ्गो वामपन्थी र राप्रपा नेपालको तर्फबाट तपाईँहरूले एउटा महिला उम्मेद्वार पाउनुभएको छ। मलाई लाग्छ तपाईँहरूको चिर परिचित व्यक्तित्व हुनुहुन्छ। नेकपा एमालेमा थोरै नेतृत्वहरू महिला हुनुहुन्छ, 5 जनामा उहाँ तपाईँहरूले पाउनुभएको छ। उहाँको जीवनी हेर्ने हो भने मैले धेरै तपाईँहरूलाई भनिराख्नु पर्दैन। तपाईँहरूको हरेक चोक चोकमा, हरेक गल्लीहरूमा, हरेक घर घरमा, चाहे त्यो नरेश खरेलले अनुभवहरू तपाईँहरूको मन सापमा त्यत्तिकै स्मरणीय होला।
सँगसँगै उहाँको त्यो खालको पीडा, त्यो खालको आन्दोलन, त्यो खालको क्रान्ति, त्यो खालको पार्टी सङ्गठन निर्माणमा गरेको भूमिका, योगदानको बारेमा मैले जति यहाँ व्याख्या गरे पनि त्यो अधुरै राख्छ। त्यसकारण आज हाम्रो पार्टीले उहाँ लगायतका सम्पूर्ण गठबन्धनहरूलाई टिम मिलाएर यो क्षेत्रमा चाहिँ प्रतिनिधि सभाको उम्मेद्वार कमरेड पवित्र निरौला लगायतका सबै कमरेडहरूलाई मिलाएर समावेशी चरित्रको रूपमा हामीले उम्मेद्वार दिन सफल भएको छ। त्यसकारण यो क्षेत्रको विजय निश्चित भएको छ, यो क्षेत्रको विजय सुनिश्चित भएको छ। दिदी आउँदै हुनुहुन्छ, धेरै कुराहरू बोलिसक्नु भएको छ। हामीले धेरै आश्वासन दिँदैनौँ। नेकपा एमाले जनताको प्रिय पार्टी हो, नेकपा एमाले विकास प्रेमी पार्टी हो। त्यसकारण हामीले जे कुरा गर्छौँ त्यो बोलेर छाड्छौँ, त्यो गर्ने नै छौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले युवाहरू यति धेरै बेरोजगार छन्, यहाँ प्राकृतिक रूपमा विविधता छ, यहाँ चाहिँ उर्वर भूमि छ, यसलाई हामीले छुट्टै ढङ्गले विकास, कृषि अनि त्यसपछि खनिज, त्यसपछि यहाँका चाहिँ विभिन्न खालका चाहिँ कृषिलाई छुट्टै खालको उत्पादनसँग जोड्ने, छुट्टै खालको फार्मिङसँग जोड्ने, त्यहाँका युवाहरूलाई रोजगारसँग जोड्ने, शिक्षामा गुणस्तर शिक्षालाई निशुल्क गर्ने, प्रत्येक युवाहरूलाई रोजगारको सिर्जना गर्ने हाम्रो जुन खालको घोषणापत्रमा छ त्यो हामीले पुरा गर्नेछौँ। यो हाम्रो सरकार आएपछि पुरा गर्नेछौँ। यो प्रतिबद्धता यहाँहरूको बिचमा पनि भन्न चाहन्छु, किनभने म आफै पनि नेकपा एमालेको समानुपातिकको उम्मेद्वार पार्टीले मलाई राखेको छ। त्यसमा संविधानका अक्षर अक्षर कार्यान्वयन गर्नको निम्ति, संविधानमा भएका केही कुराहरूलाई सच्याउनको निम्ति र आजै पनि हामीले चाहिँ सबै विकास निर्माण, महिला, ज्येष्ठ नागरिक, युवाहरूको शिक्षा, स्वास्थ्य, रोजगार र सिङ्गो देशलाई एउटा समुन्नत नेपाल निर्माण गर्नको निम्ति हामीले जुन खालको भूमिका हिजो खेलेको छ, यो भूमिकालाई निरन्तर निरन्तर आजै त्यसलाई पुरा गर्नको निम्ति हाम्रो उम्मेद्वारहरू जुन खालको सक्षम छ, योग्य छ, तपाईँहरूको भूमिकाले आज त्यसलाई पुरा गर्नेछ भन्ने यहाँहरूबाट मैले विश्वास लिएको छु। आगामी पवित्र निरौला दिदी लगायतका वीरका प्रधान कमरेडहरू, सबै कमरेडहरूको विजयको र्यालीमा तपाईँहरूको बिचमा फेरि पनि भेट्ने बाचा गर्दै म आफ्नो भनाइलाई छोटोमा यहीँ विसर्जन गर्न चाहन्छु। फेरि पनि यहाँहरू सबैलाई सूर्य चिन्ह, त्यसपछि हास्य हतौडा चिन्ह सबैमा तपाईँहरूले भोट दिएर यो निर्वाचित ठाउँ सधैँ हामी वामहरूको किल्ला, सधैँ हामी कम्युनिस्टहरूको किल्ला भूमिलाई जुन खालको विरासत छ, यो विरासतलाई कायम गर्नको निम्ति तपाईँ सबै आमा, दाजुभाइ, दिदीबहिनीहरू, प्रिय सबै कमरेडहरू लाग्नुहुनेछ भन्ने विश्वासका साथ म आफ्नो भनाइलाई यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद, अभिवादन, नमस्ते, लस्सो फ्याबो।